हत्या सम्बन्धीको जुन नेपालमा अहिले प्रचलित कानुन छ यसलाई संशोधन गर्नुपर्ने देखियो। अब यहाँ हामीले सरकारलाई चाहिँ हामी अपिल गर्न चाहन्छौँ, यसको ड्राफ्ट बनाएर ल्याउनुहोस्। हामी सत्ता पक्ष प्रतिपक्ष नभनिकन यसलाई संशोधन गरौँ र हामी यो संसदबाट पास गर्छौँ। म यही अपिल गर्न चाहन्छु। अब यो बोल्नुभन्दा पनि सरकारले चाहिँ छिटै ड्राफ्ट बनाएर ल्याएर आओस्, म यो अपिल गर्न चाहन्छु। र अब म विषयवस्तुमा गएँ। सम्माननीय सभामुख महोदय, जुम्लाको स्याउ हिमाली जिल्लाबाट अहिले स्याउ आइसकेको छ, बजारमा छ। सम्माननीय सभामुख लगायत यहाँ सम्पूर्ण माननीय सदस्यज्यूहरू र देशभरिका सबै नागरिकले चाहिँ एकपटक जुम्लाको स्याउ चाखिदिनु होला। र अहिले यो स्याउ आउँदा एउटा समस्या पैदा भएको छ। के भएको छ भने अहिले विदेशबाट पनि स्याउ आयात भइराखेको छ, त्यसले गर्दा नेपाली स्याउले बजार पाउन सकेका छैन। अघिल्लो आर्थिक वर्षमा मात्रै 10 अर्ब 55 करोड 75 लाख 82 81 82मा स्याउ आयो र अघिल्लो वर्षको यो साउन महिनामा 1 अर्ब 5 करोड 44 लाखको विदेशबाट स्याउ आयो, तर नेपाली स्याउले बजार पाएन। त्यो भएर म सरकारलाई, प्रधानमन्त्री र कृषि मन्त्रीज्यूलाई यो संसदबाट सबैले अपिल गरौँ, यो महिना 1-2 महिना चाहिँ विदेशबाट आयातित स्याउ रोकौँ र जुम्लामा मात्र 38,486 हेक्टर खेतीयोग्य जमिनमा जम्मा 11% मात्रै खेतीयोग्य छ, खेती भइरहेछ स्याउको, बाँकी 88% तपाईँको खेती गर्न सकिरहेको छैन। त्यति मात्रै हामीले खेती गऱ्यौँ भने नेपालको 9 अरब रुपियाँ चाहिँ नेपाललाई हामी उपलब्ध गराउन सक्छौँ। त्यही भएर राज्यसँग अपिल गर्न चाहन्छु, राज्यले 1 अर्ब लगानी गरोस्, हामी जुम्लाका जनता र जुम्लाका किसानले राज्यलाई 9 अर्ब रुपियाँ दिन सक्छौँ हामीले। त्यो चाहिँ तत्काल अहिले बन्द गरियोस्, विदेशबाट आयातित स्याउहरू बन्द गर्न अपिल गर्न चाहन्छौँ। र साथसाथै के गर्न चाहन्छु भने कृषि अनुदान ठुला बडाका हातमा गएको छ, यसलाई संशोधन गर्ने भनेको छु, छिटै किसानका हातमा जाने काम गरियोस्, म यही अपिल गर्नु। हस्, धन्यवाद। जय राष्ट्र, जय नेपाल।
मान्य सदस्य
अर्को अर्थमा भन्नुपर्दा नेपालको भविष्यलाई सुताइरहेछ। 2033 सालमा बनेको लागु औषध नियन्त्रण ऐन समय सापेक्ष नियमावली नहुँदा र सीमित स्रोत साधन ह्युमन इन्टेलिजेन्सको आधारमा ठूलो परिणाममा लागु औषध बरामद भएको छ। 2082-83 एनसीबीको प्रतिवेदन हेर्दा नाइट्राभेट 3400, ट्रामाडोल 5,41,000, कोडिन 32 litre, LSD 1040 gram, amphetamine 550 gram, heroin 30 KG, marijuana 1600 KG, Thai marijuana 200 KG, hashish 40 KG, cocaine 13 KG, opium 43 KG। समग्रमा मेडिकल डोज हेर्दा 1 करोड 20 लाख जनसङ्ख्यालाई 5 दिनसम्म सुताउन सक्छ। नेपालको युवा जनसङ्ख्या 42% छन्। लगभग आधी जनसङ्ख्यालाई सुताउने प्रयास भइरहेको र सुताउने मात्र होइन, यसले शारीरिक, मानसिक, पारिवारिक, सामाजिक, आर्थिक र राष्ट्रिय सम्प्रभुतालाई जोखिममा पारिसकेको छ। आजको युजर भोलिको पेडलर हुन सक्छ। त्यसैले महोदय, सरकारसँग निवेदन गर्न चाहन्छु, अविलम्ब नार्कोटिक मेडिकल इमर्जेन्सी घोषणा गरोस्, साथै नशामुक्त नेपाल राष्ट्रिय अभियानको आह्वान युद्ध स्तरमा गरोस्। धन्यवाद। जय देश, जय नेपाल।
मान्य सदस्य ठाकुर सिंह थारू।
सम्माननीय सभामुख महोदय, बर्दियाका युवाहरू अहिले चाहिँ गाउँमा भेटिँदैन। उद्योग कल कारखाना नभएका कारण बर्दियाका युवाहरू पहाडमा उक्लिएर मजदुरीका लागि काम गर्न जान बाध्य छन्। यही क्रममा गोर्खा जिल्लाको शहीद लखन गाउँपालिका वार्ड नम्बर 4 ताक्लुङ गाउँमा रहेको एउटा नानटोङ कम्पनीमा, चाइनिज कम्पनीमा बर्दियाका 40 जना युवाहरू मजदुरका लागि त्यहाँ पुगेका थिए। बडैयाताल गाउँपालिका, गुलरिया नगरपालिका र बारबर्दिया नगरपालिकाका युवाहरू त्यहाँ 40 जना युवाहरू 3 दिनदेखि खाना नपाएर अल्पत्र परेका छन्। सामान्य विषय थियो, उनीहरूले काम गरिसकेपछि ठेकेदार कम्पनीसँग आफ्ना ज्याला मागेका थिए र ज्याला माग्दाखेरि ठेकेदारले, निर्माण कम्पनीका ठेकेदारले एकजना मजदुरलाई कुटपिट गरेपछि अरू मजदुरहरू पनि विरोधमा उत्रे र त्यसको विरोधमा उत्रिएपछि ठेकेदार कम्पनीले 40 जना युवाहरूलाई 3 दिनदेखि खानाको मेस बन्द गरेर खाना समेत दिएको अवस्था छैन। उनीहरू अहिले पनि अल्पत्र छन्। म भर्खरै सदनमा आइरहँदा उनीहरूले उद्धारका लागि अपिल गरेका थिए। मैले चाहिँ जिल्ला प्रशासन कार्यालय र स्थानीय प्रहरीसँग समन्वय गर्ने प्रयास गरेको थिएँ र जिल्ला प्रशासन कार्यालय र स्थानीय प्रशासनले आज मिलाउँछौँ, भोलि मिलाउँछौँ भन्ने चाहिँ आलटाल गरिरहेको खबर सुन्दा दुःख लागेको छ। म सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। बर्दियाका ती 40 जना युवाहरूको तत्काल उद्धारका लागि पहल होस्। र अन्तिममा बाराकी 3 वर्षीय बालिकामाथि गरिमा चौधरीमाथि भएको बलात्कारपछि गरिएको हत्याको म भर्सना गर्दछु। पीडित परिवारप्रति संवेदना र बलात्कारमा संलग्न व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाहीको माग गर्दछु। धन्यवाद।
मान्य सदस्य निनो कुमारी कर्ण।
सामान्य सभामुख महोदय, सर्लाही क्षेत्र नम्बर 2 मा पर्ने मलङ्गवा प्रादेशिक अस्पताल सर्लाही जिल्लाका ठूलो संख्यामा नागरिकले उपचारको लागि प्रयोग गर्ने प्रमुख अस्पताल हो। तर विडम्बना, आज यो अस्पताल उपचार गर्ने अस्पतालको साटो रेफर गर्ने अस्पतालका रूपमा चिन्न थालेका छन्। सामान्य सभामुख महोदय, करिब 2 वर्ष अघि नै खरिद गरेर राखिएको डायलिसिस मसिन अहिलेसम्म सुचारू भएका छैन। व्यापक जनगुनासो आएपछि म स्वयं अस्पतालमा पुगेर त्यहाँका मेडिकल सुप्रिन्टेन्डेन्टसँग जानकारी लिँदा उहाँबाट प्रष्ट रूपमा जवाब पाए, आवश्यक जनशक्ति र डाक्टरको अभावका कारणले dialysis machine, video x-ray, NICU लगायतका सेवाहरू सुचारू र बिरामीहरूलाई भरपर्दो सेवा दिन सकेका छैनौँ। त्यसपछि म सङ्घीय स्वास्थ्य मन्त्रालयमा पुगेर यस विषयमा ध्यान आकर्षण गराउँदा एउटा अचम्म लाग्दो अवस्था देखियो। सभामुख महोदय, सङ्घीय सरकारले पठाएको डाक्टरहरूलाई फिर्ता बोलाइदिन प्रदेश सरकारबाट पत्र आएको देखियो। यो अचम्मको कुरा हो सभामुख महोदय। एकातिर डाक्टरको अभावले गर्दा बिरामीलाई राम्रो उपचार हुन सकेका छैन भने अर्कोतिर डाक्टरलाई प्रदेश सरकारले पत्र काटेर सङ्घ पठाउन खोजेका छन्। यसबाट झन ठूलो समस्या उत्पन्न हुन्छ सर्लाहीमा। सभामुख महोदय, स्वास्थ्य सेवा नागरिकको मौलिक अधिकार हो। म यस सम्मानित सदन मार्फत स्वास्थ्य मन्त्रीज्यूसँग गम्भीर ध्यान आकर्षण गराउँदै मलङ्गवा प्रादेशिक अस्पतालका तत्काल आवश्यक डाक्टर तथा स्वास्थ्य कर्मीको पदपूर्ति गरी डायलिसिस मसिन, भिडियो एक्सरे, प्रयोगशाला, एनआइसियु लगायत सम्पूर्ण सेवाहरू सुचारू गर्न अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य हरिमोहन भण्डारी।
सम्मानीय सभामुख महोदय, मेरो बैतडी जिल्लाको सुर्नया 8 रातामाटी र सुर्नया 4कै मल्लीचाड भन्ने गाउँमा भयानक पहिरो आएको छ, जहाँ बस्तीको जोखिम व्यापक भएको छ, बस्नलाई घरहरू छैन रातोमाटा भन्ने ठाउँमा विशेष गरेर। र त्यस्तै बासमाला भन्ने पुनपामा पनि त्यो घटनाक्रम छ। र म अहिले बैतडी जिल्लाबाट आउँदाखेरि यो अवस्थाहरू भोगिरहेको छ। आज 3-4 दिन भयो र त्यहाँको बस्तीहरू कहाँ बस्ने के खाउने भन्ने अवस्था छन्। त्यसैले यो सम्बन्धित निकायमा ध्यान जाओस् भन्नका लागि सभामुख महोदयलाई आग्रह गर्दछु। र एउटा कुरा, बलात्कारको कुरा सधैँ उठिरहन्छ। म त्यहाँ बाल सुधार गृह दिपायल गराएको थिएँ। भागीरथीको घटनाक्रममा मैले सोचेको जस्तै भेट्टाएँ। म होइन, मलाई एउटा सर्टेन डिएसपी गएर धाक दिएर तेरो परिवारलाई मार्छु भनेर म बाध्य भएर मलाई यहाँ जेल ल्याएर बोल्न लगाएको हो भन्ने यस्ता इस्युहरू थुप्रै छन्। त सबै साथीहरू, सबै मान्यज्यूहरू यसमा सहमत छौँ। 275 जना छौँ भने कानुनमा संशोधन गर्न के गाह्रो छ? अन the spot यिनीहरूलाई सिधै दिनुपर्छ। यो राज्यले पालेर काम छैन सभामुख महोदय, यो 3 वर्षको परिकल्पना गर्न सकिन्छ। त्यही भएर अब हामीले ढिलो गर्नु हुँदैन। 275का 275 मान्य हस्ताक्षर गरेर दिनमा हामी दुईमत छैनौँ जस्तो लाग्छ। त्यसमा किन ढिलाइ? यसरी नत्र नेपाल धेरै भइसक्यो, नमिता उसका घटना धेरै देखिसक्यो हामीले। रुवावासी छ 35 जनामा त्यहाँ जघन्य अपराध गर्ने 2-3 जना बाहेक करिब 28 जनाको मैले सोधेको थिएँ। दोषीहरू मस्तीमा छन्, निर्दोष मान्छेहरू त्यो जेलभित्र छन्। यो पुनः सबै ठाउँको अध्ययन गर्न जरुरी छ सभामुख महोदय। र अनाथ बच्चाहरू पनि फसेको अवस्था पनि छ। यिनीहरूलाई उद्योगमा ल्याउँ, कृषिमा ल्याउँ, क्रान्ति ल्याउँ, होइन भने देश बचाउन गाह्रो छ भन्दै म।
मान्य सदस्य सोम शर्मा।
सम्माननीय सभामुख महोदय, गरिमा चौधरी र अर्की एक अबोध बालिकाको बलात्कार र निर्मम हत्याले हामी सबैको मुटु र छाती भतभती जलाएको छ। साना दुधे बालक उमेरका कलिला नानीहरूमाथि गिद्ध दृष्टि लगाउनेहरूलाई देख्दा लाग्छ हामीले हाम्रा छोरीहरूलाई निकै असुरक्षित संसार दिइरहेका रहेछौँ। म एक पुरुष भएको नाताले म आज आफैलाई लाज लागिरहेको छ कि यो समाजमा यस्ता घृणा गर्न पनि लायक नभएका पुरुषहरू रहेछन् भनेर।
केही वर्ष जेल मात्रै बसेर त निस्कने हो भन्ने मानसिकता यदि अपराधीले मात्रै होइन, कसैले सोध्छ भने मात्रै पनि ती सबैको मुटु काम नै गरी कडा कानुन बनाउनै पर्छ। आउनुहोस्, आज हामी 274 जना छौँ, यी सबै मिलेर यही सदनबाट हामीले एउटा यस्तो कानुन बनाऊ जुन कानुनले बलात्कार गर्नेलाई मात्रै होइन, यस्तो सोच आउनेको समेत शरीर थरथर कामोस्। गरिमाको विषयमा सरकारको तत्परतालाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तर प्रश्न सँगसँगै अर्को पनि जीवित परिवारहरू सडकमा आइरहने र त्यो सडक न्यायको निम्ति लडिरहने अनि अन्तिममा सरकारले न्याय दियो भनेर धन्यवाद दिएर फर्किरहने यो पीडादायी चक्र कहिलेसम्म हो त? सँगसँगै अर्को एउटा प्रसङ्ग पनि निस्किएको छ। हिजोदेखि मात्रै एउटा आरोपित बालकको नाममा उनले कबुलेको भनेर एउटा कुरा सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। त्यो परिवार, त्यो घटनाक्रम हामीले सुन्दा त हाम्रो मगज हल्लिएको छ भने त्यो घटनाक्रमलाई परिवारले सुन्दा कतिसम्म पीडा भएको होला। यस्ता चिजमा राज्य पक्कै पनि गम्भीर बन्नेछ भन्ने मेरो विश्वास छ। र अब हामीले सधैँभरि फेरि राज्यलाई मात्र प्रश्न गरेर मात्र हामी हाम्रो जिम्मेवारीबाट अम्किन मिल्दैन। राज्यलाई मात्र होइन, हामी एउटा अभिभावकको नाताले हामीले हामीलाई पनि एउटा प्रश्न गरौँ, कस्तो समाज हामीले निर्माण गरिरहेका छौँ, के साँच्चीकै हामी असल अभिभावकत्व बनिरहेका छौँ त? यसैले अब सरकारलाई त खबरदारी गरौँ गरौँ, सँगसँगै हामीले हामीलाई पनि प्रश्न गरौँ। धन्यवाद।